रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेकपाको दाहाल नेपाल समूहद्वारा निर्वाचन आयोगमा पुगी पार्टीको आधिकारिकता दावी। फरक किसिमको मुद्दा भएकाले ऐन कानूनमा टेकेर आवश्यक निर्णयमा पुग्ने आयोगको भनाई। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जेठ मसान्तसम्ममा भूकम्प प्रभावितलाई अनुदानको रकम दिने कार्यतालिका बनाए पनि स्रोतको अभाव, थप 22 अर्ब रुपियाँ आवश्यक रहेको प्राधिकरणको भनाई। निर्वाचित सरकार अपदस्थ गरेको भन्दै सेनाले शक्ति हातमा निर्वाचित सरकार अपदस्थ गर्दै सेनाले शक्ति हातमा लिएपछि म्यानमार विरुद्ध प्रतिबन्ध लगाउने अमेरिकाको चेतावनी। नेत्री आङसान सुचीलाई तत्काल रिहा गर्न अन्तर्राष्ट्रिय समुदायको माग। र चीनको गुन्जाओमा हुने एसियन च्याम्पियनसिपमा नेपालको सहभागिता निश्चित। कोरोना महामारीको अवस्था हेरी प्रतियोगिताको मिति सार्वजनिक गरिने। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा।
पार्टीको आधिकारिकता दावी गर्न नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल समूह निर्वाचन आयोगमा अर्को निवेदन दिएको छ। आयोगले गरेको पछिल्लो निर्णयले दुवै पक्षको दावी खारेज गरेसँगै दाहाल नेपाल समूहले नयाँ सिराबाट दावी प्रस्तुत गरेको हो। हिजो बसेको केन्द्रीय समिति बैठकको निर्णयलाई लिएर अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल तथा वरिष्ठ नेता झलनाथ खनाल सहितका नेताहरू आयोग पुगेका थिए। दलको आधिकारिकताका सम्बन्धमा विद्यमान ऐन कानून तथा पार्टीको बहुमत केन्द्रीय सदस्य सहभागी बैठकको निर्णयसहित सो पक्ष दोस्रो पटक आयोग पुगेको हो। दाहाल नेपाल समूहको निवेदन बुझ्दै आयोगले विशिष्ट प्रकारको विवाद भएकाले ऐन बमोजिम तथ्य र प्रमाणका आधारमा निर्णय लिने जनाएको छ। गत माघ 11 गते बसेको आयोग बैठकले दुवै पक्षले पुस 5 गते यता गरेका छुट्टा छुट्टै बैठक र निर्णयलाई अवैधानिक भनेको थियो। दुवै पक्षले विभिन्न चरणमा गरेका निर्णयलाई आयोगले नेकपा दर्ताका क्रममा आयोगमा भएको विधान अनुसार नमिलेको भन्दै अस्वीकार गरिदिएको थियो। दुवै पक्षले आफ्ना निर्णयलाई दल दर्ता किताबमा अद्यावधिक गरिदिन राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार माग गरेका थिए, तर आयोगले ती सबै विषयलाई अवैधानिक भन्दै नेकपामा कुनै पनि हेरफेर नभएकाले साबिककै विवरण आयोगमा कायम रहेको दुवै अध्यक्षलाई जानकारी गराएको थियो। विवाद समाधानकै लागि यसअघि आयोगले दुवै पक्षलाई छलफलका लागि बोलाए पनि दाहाल नेपाल पक्ष अनुपस्थित भएको थियो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जेठ मसान्तसम्ममा भूकम्प प्रभावितलाई अनुदानको रकम दिइसक्ने कार्यतालिका बनाए पनि स्रोत अभाव भएको छ। निजी आवास निर्माणका लागि अनुदान, विद्यालय भवन तथा पुरातात्विक सम्पदा निर्माणका लागि 22 अर्ब रुपियाँ अपुग भएको प्राधिकरणले जनाएको छ। निजी आवास निर्माणका लागि अनुदानतर्फ मात्रै 12 अर्ब रुपियाँ अपुग रहेको प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले जानकारी दिनुभयो। प्राधिकरणले थपिएको एक वर्षभित्रमा पुनर्निर्माण सम्बन्धी सबै काम सक्ने कार्यतालिका तय गरेको छ। तर निजी आवासतर्फ भूकम्प पीडितलाई दिने रकम नै अभाव भएपछि लक्ष्य प्रभावित हुने देखिएको हो। 22% भन्दा बढी पीडितलाई अझै अनुदान दिन बाँकी रहेको सहप्रवक्ता घिमिरेले बताउनुभयो। प्राधिकरणले चालु आर्थिक वर्षका लागि 81 अर्ब रुपियाँ बजेट माग गरे पनि सरकारले 55 अर्ब रुपियाँ मात्रै विनियोजन गरेको थियो। अपुग बजेटका लागि प्राधिकरणले अर्थ मन्त्रालयमा बारम्बार ताकेता गरेको छ। जेठ मसान्तसम्ममा निजी आवासका लागि अनुदान सम्पन्न गर्ने लक्ष्य निर्धारण गरे पनि स्रोत नै अभाव भएपछि समस्या भएको सहप्रवक्ता घिमिरेको भनाइ छ।
सरकारले सिमसार क्षेत्रको संरक्षणमा चासो नदिँदा त्यहाँ आश्रित पंक्षी, जीवजन्तु र बोट बिरुवाहरू मासिँदै गएका छन्। सिमसार क्षेत्रका नदीनाला, ताल तलैया, पोखरीहरूमा प्रदूषणको स्तर बढ्दै जाँदा चराचुरुङ्गी सहितका पंक्षीहरूको संख्या पनि वर्षेनी घट्दै गइरहेको हो। पंक्षी विज्ञ एवं बर्ड एजुकेसन सोसाइटी चितवनका अध्यक्ष बासु बिडारीले जनचेतनाको अभावले नदी, ताल तलैयाहरूमा प्रदूषण बढेको र त्यसले जैविक विविधतामा नै असर गरेको बताउनुभयो। सिमसार क्षेत्रको उचित संरक्षण नहुँदा पछिल्ला वर्षहरूमा नदी, ताल तलैयाहरू सुक्दै गएको र त्यहाँ बस्ने पंक्षीहरूको संख्या पनि घट्दै गएको उहाँले बताउनुभयो। सिमसारले विभिन्न प्रजातिका जीवजन्तु तथा वनस्पतिलाई वासस्थान प्रदान गर्ने भएकाले सरकारले सिमसार क्षेत्रको संरक्षण कार्यलाई प्राथमिकतामा राख्नुपर्ने उहाँको भनाइ छ। यसैबीच प्रत्येक वर्ष फेब्रुअरी 2 का दिन मनाइने विश्व सिमसार दिवस आज नेपालमा पनि सिमसार तथा जलवायु परिवर्तन भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी मनाइँदैछ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका अनुसार नेपालको करिब 5% भूभाग सिमसार क्षेत्रले ओगटेको छ। विश्व संरक्षण संघ नेपालको अभिलेख अनुसार नेपालमा 163 सिमसार तराईमा छन् भने 79 सिमसार हिमाली तथा पहाडी क्षेत्रमा छन्। रामसार सूचीमा नेपालका कोशी वन्यजन्तु आरक्ष, घोडाघोडी ताल, 20,000 ताल समूह, राराताल लगायत 10 सिमसार सूचीकृत छन्। सिमसार घुमन्ते चरा, माछा, उभयचर र बोट बिरुवाका लागि महत्वपूर्ण वासस्थान मानिन्छ।
लुम्बिनी प्रदेश सरकार मातहतमा 24वटा अस्पताल छन्। ती सबैजसो अस्पतालमा जनशक्ति अभाव छ। केहीले भौतिक पूर्वाधार अभावले नयाँ उपकरण जडान र सेवा रोकेको बताएका छन्, जसले गर्दा सर्वसाधारणले सहज र निशुल्क उपचार सेवा भने पाउन सकेका छैनन्। सरकारी अस्पताल उपचार होइन, रेफरल सेन्टरका रूपमा परिणत हुँदै गएको छ। बुटवलबाट सहकर्मी अमृता अनमोलले पठाएको यो सामग्री।
लुम्बिनी प्रदेश मातहत रहेका 24 अस्पताल मध्ये दयनीय अवस्थामा छ प्युठान अस्पताल। नियमत जिल्ला अस्पतालमा 11औं तहका चिकित्सक मेडिकल सुपरिटेन्डेन्ट रहन्छन्, तर प्युठान अस्पताल 8औं तहका चिकित्सकले चलाएका छन्। अस्पतालमा दरबन्दी भएका 6 विशेषज्ञ मध्ये एकजना पनि छैनन् भने 4 जना मेडिकल अफिसरको ठाउँमा एकजना मात्रै छन्। डेन्टल चिकित्सक नहुँदा हाइजेनिस्टले सेवा दिएका छन्। लुम्बिनी प्रदेश सरकार मातहतको यस अस्पताललाई 50 शैय्याको बनाइँदैछ, तर अहिले आवश्यक जनशक्ति नै कहिले पूरा हुने हो टुङ्गो छैन। चिकित्सक नहुँदा विशेषज्ञ उपचारका लागि अस्पताल आएका धेरै बिरामीलाई अन्यत्र पठाउनु परेको अस्पतालकै भनाइ छ। प्युठान अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट खिन प्रसाद पाध्ये।
विशेषज्ञ सेवा प्राप्त नहुँदा र यहाँबाट बाहिर रेफर गर्नुपर्दा ज्यान जान सक्ने अवस्था पनि छ। त्यो बाहेक बिरामीको आर्थिक भार पनि निकै बढ्या छ। जिल्लामा उपचार गर्न नपाएर बाहिर जिल्लामा जानु पर्दा र बाहिर जिल्लामा बिरामीहरू अल्मलिँदा प्राइभेट संस्थाहरूमा पुग्दा बिरामीहरूलाई चाहिँ आर्थिक भार पनि निकै बढी परिराखेको अवस्था छ।
लुम्बिनी प्रदेशका 24 अस्पताल प्रदेश सरकार मातहत छन्। ती अस्पतालमा 40% जनशक्तिको अभाव रहेको सरकारी तथ्याङ्क छ। धेरैमा भौतिक पूर्वाधारको समेत कमी छ। विज्ञ र प्राविधिक जनशक्तिको अभावमा अस्पतालहरूको सेवा प्रभावित भएको छ। अस्पतालहरू उपचार होइन रेफरल सेन्टरमा परिणत भएका छन्। जनशक्ति नहुँदा अस्पताल सेवा सुधारका लागि दिएका करोडौंका उपकरण समेत त्यत्तिकै थन्केका छन्। स्वास्थ्य सेवा अस्तव्यस्त भएपछि लुम्बिनी प्रदेशको सामाजिक विकास मन्त्रालयले पछिल्लो समय लोकसेवाबाट नआउँदासम्म दरबन्दी अनुसार अस्पतालमा जनशक्ति राख्न तत् अस्पताललाई करार सेवामा चिकित्सक राख्ने अख्तियारी दिएको छ। तर विवाद हुने भन्दै धेरै अस्पतालले प्रक्रिया समेत थालेका छैनन्। लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री सुदर्शन बराल।
एनआइसियु सञ्चालन गर्ने मेसिनहरू पठाइएको छ, इक्विपमेन्ट पठाइएको छ, यो चाहिँ सिटी स्क्यान मेसिनहरू पठाइएको छ। त्यसलाई सञ्चालन गर्नका लागि चाहिँ डाक्टरहरू हुनुहुन्न। त्यसो भएको हुनाले इन्फ्रास्ट्रक्चर हुने तर सेवा प्रवाह गर्न नसक्ने जस्तो अवस्थाहरू खडा भएको छ। यद्यपि हामीले प्रदेश मन्त्रालय निर्माण भइसके यता लगातार त्यसमा काम गर्दै आएका छौँ र धेरैजसो अस्पतालहरू फङ्सनिङ मोडमा चाहिँ पुगिरहेका छन्।
सरकारी अस्पताल सुविधा सम्पन्न र चुस्त दुरुस्त बन्न सके मात्र स्वास्थ्यमा सर्वसाधारणको पहुँच बढ्न सक्छ। कतै भौतिक पूर्वाधार त कतै जनशक्ति अभावले अस्तव्यस्त बनेका अस्पतालको सुधारका लागि तीन तहकै सरकारले ध्यान दिन आवश्यक छ। रेडियो कान्तिपुरका लागि अमृता अनमोल, बुटवल, रूपन्देही।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। जननिर्वाचित सरकारलाई अपदस्थ गर्दै सेनाले शासन सत्ता हातमा लिएपछि अमेरिकाले म्यानमार विरुद्ध प्रतिबन्धको घोषणा गरेको छ। अमेरिकाले नेत्री आङ सान सुचीको नियन्त्रणपछि म्यानमारका सेना प्रमुखमाथि प्रतिबन्धको घोषणा गरेको हो। म्यानमारमा सेनाले सत्ता कब्जा गरेपछि संयुक्त राष्ट्रसंघले सुरक्षा परिषदको बैठक बोलाएको छ। सेनाले आफ्ना जनरल मिन अङ लाइङलाई सरकार प्रमुख तोकेको छ। झण्डै 6 दशकदेखि सेनाको नियन्त्रणमा रहेको म्यानमार निर्वाचनपछि स्थिर राजनीतिक अवस्था उन्मुख भए पनि पछिल्लो कुले राजनीतिक संकटमा पुर्याएको छ। अमेरिकासहित अस्ट्रेलिया, बेलायत, युरोपियन युनियन, भारत, जापानले नेत्री सुकी सहितका नेताको रिहाईको माग गरेका छन्। चीनले सेनाको कदमको विरोध नगरे पनि संविधानको पालना गर्नुपर्ने उल्लेख गरेको छ। म्यानमारका छिमेकी थाइल्याण्ड, कम्बोडियाले आन्तरिक मामिला भनेका छन्। म्यानमारको सेनाले प्रजातन्त्रवादी नेत्री आङसान सुची सहित राष्ट्रपति विनमिन्ट सहितका नेतालाई नियन्त्रणमा लिएको हो। गत नोभेम्बरमा भएको निर्वाचनमा अत्याधिक मत ल्याउन सफल नेत्री सुचीको पार्टीले धाँधली गरेको सेनाको आरोप छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले एक वक्तव्य जारी गर्दै जनताको मतको अवमूल्यन गर्दै सेनाले शक्ति प्रयोग गर्न नहुने उल्लेख गर्नुभएको छ।
बंगलादेशमा आपराधिक गिरोहका व्यक्तिले सुरक्षा फौजलाई सरकारी ठेक्काबाट घुस दिलाउने तथा जागिर लगाउने गरेको खुलासा भएको छ। अल जजिराले गरेको अनुसन्धानका क्रममा सो आपराधिक गिरोहको सम्बन्ध बंगलादेशका प्रधानमन्त्री शेख हसिनासम्म जोडिएको भेटिएको छ। प्रधानमन्त्रीको निकट रहेका दुई व्यक्ति हरिस र अनिस अहमद मुलुकबाट बाहिरिन सफल भएको समेत खुलासा भएको छ। हत्या आरोपमा दोषी ठहर भएका दुवैजनालाई राज्यले नै सुरक्षा दिइरहेको अनुसन्धानबाट खुलेको हो। 2 वर्ष लामो अनुसन्धानका क्रममा सन् 1996मा भएको हत्याका अभियुक्तलाई प्रधानमन्त्रीकै सहयोगमा अन्य मुलुकमा सुरक्षित राखिएको छ।
अब खेल प्रसङ्ग। नेपाली महिला राष्ट्रिय भलिबल टोलीले एसियन च्याम्पियनसिप खेल्ने निश्चित भएको छ। एसियन भलिबल महासंघ एबीसीको बैठकले नेपाललाई प्रतियोगितामा सहभागी गराउने निर्णय गरेको हो। चीनको गोन्जाओमा हुने प्रतियोगिता अगस्त 29 देखि सेप्टेम्बर 5 का लागि तय गरिएको छ। यद्यपि कोरोना महामारीका कारण प्रतियोगिताको यकिन मिति 2 महिना अघि मात्र निश्चित हुने एबीसीले जनाएको छ। प्रतियोगिता खेल्न नेपाल सहित श्रीलंका र उज्बेकिस्तानले मात्र दावी प्रस्तुत गरेपछि एबीसीलाई निर्णय लिन सहज भएको हो। सेन्ट्रल, मिड इस्ट र वेस्ट जोनबाट प्रतियोगिता खेल्न 3 मुलुकले मात्र दावी गरेका थिए। 16 टोलीले प्रतिस्पर्धा गर्ने प्रतियोगितामा वरीयताका आधारमा भारत, इरान र ताजिकिस्तानले सिधै स्थान बनाएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले आज खेलकुद सम्बद्ध पदाधिकारी तथा खेलाडीहरूसँग अन्तर्क्रिया गर्नुहुने भएको छ। राष्ट्रिय खेलकुद परिषदको आयोजनामा खेलकुदसँग प्रधानमन्त्री नामक अन्तर्क्रिया हुन लागेको हो। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा हुने कार्यक्रम दिउँसो 1 बजे सुरु हुँदैछ। मुलुकको खेलकुदसँग प्रधानमन्त्रीलाई साक्षात्कार गराउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको राखेपले जनाएको छ। कार्यक्रममा विभिन्न खेल संघका पदाधिकारी, प्रशिक्षक, खेलाडी तथा खेलकर्मीलाई बोलाइएको छ। सरकारको प्राथमिकतामा खेलकुद क्षेत्र नपरेको गुनासो आइरहेका बेला सरोकारवालाले प्रधानमन्त्रीसँगको अन्तर्क्रियामा सो विषयलाई उठान गर्ने तयारी गर्नुभएको हो। राज्यको तर्फबाट खेलकुद क्षेत्रमा हुने लगानी अभिवृद्धि नै खेलाडी र खेललाई बलियो बनाउन सरकारको ध्यानाकर्षण गराउने सरकारवालाको भनाइ छ। सरकारले यसै साता विभिन्न 80 गाउँपालिकामा खेल ग्राम निर्माणका लागि बजेट विनियोजन गरिसकेको छ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट केसु र म अनिल बिदा माग्छौँ। नमस्कार।